नमस्कार सम्पूर्णलाई। आज फरक विषयमा भिडियो लिएर फेरि उपस्थित भइसकेको छु। कागको दिशा शरीरमा परे के हुन्छ र कागले दिने सङ्केतहरू, शुभ र अशुभ सङ्केतहरू कस्ता कस्ता हुन्छन् भन्ने विषयमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मानव सभ्यताको विकाससँगै प्रकृति, जनावर र चराचुरुङ्गीहरूसँग जोडिएको विश्वास र आस्था बढ्दै गइरहेको छ। नेपाल जस्ता धार्मिक र परम्परागत मूल्य मान्यता ठुलो स्थान पाएको समाजमा मानिसले अझै पनि विभिन्न सङ्केतलाई जीवनस्तरसँग गाँसेर हेर्ने गरेका छन्। शुभ र अशुभ सङ्केत केवल अन्धविश्वास मात्र नभई कतिपय अवस्थामा मानिसलाई सचेत बनाउने माध्यम पनि बन्न सक्छ। शास्त्रमा कागलाई विशेष स्थान दिएको छ। हाम्रो संस्कृतिमा कागलाई पूर्वजको प्रतीक मात्र नभई शुभ र अशुभ समाचार ल्याउने दूतको रूपमा पनि चित्रण गरिएको पाइन्छ। विशेष गरी तिहारको दोस्रो दिन काग मनाइने चलन नै यस कुराको प्रमाण हो। यस दिन कागलाई भोजन अर्पण गरिन्छ भने जसले गर्दा कागको धार्मिक महत्त्व पनि बढाएको छ। यो त भयो कागको एउटा विशेषता खालको काग सम्बन्धी केही जानकारी मात्र। तर हाम्रो समाजमा वास्तवमा कागले दिशा गरेको वा नगरेको विषय ठुलो बनाउनु पर्ने आवश्यकता त होइन। हामी हाम्रो कर्ममा इमान्दारीपूर्वक लाग्दा आउने परिणाममा सकारात्मक हुन्छ। तर शास्त्रमा विश्वास गर्नेहरूले भने कागले शरीरमा दिशा गर्यो भने अशुभ मान्छन्। कागले शरीरमा दिशा गरेमा मानसिक पीडाको सामना गर्नुपर्ने सङ्केत गर्छ भन्ने शास्त्रीय मान्यता छ। अब कागले दिने शुभ र अशुभ सङ्केतहरू के के हुन् त, म त्यो बारेमा तपाईँलाई विस्तृत रूपमा जानकारी दिँदैछु। काग समूह आएर घरको छतमा चिच्याएर कराउन थाल्यो भने यसलाई अशुभ मानिन्छ। काग आपसमा झगडा गरेको पनि अशुभ मानिन्छ। यसले घरको मालिकलाई सङ्कट आउने सङ्केतको सूचना दिन्छ। अनि दोस्रो कुरा छ, उत्तर दिशामा दोपहरभन्दा अघि रुखमा बसेर कराएको पूर्व वा सुनियो भने यसले शुभ सङ्केत गर्छ। यसले गर्दा त्यस दिन आर्थिक रूपमा लाभदायक हुने सङ्केत हुन्छ भने यसले स्त्री सुख पनि प्राप्त हुन सक्छ। अर्को कुरा, काग छतमा बसेर दक्षिणतर्फ फर्केर करायो भने यसलाई अशुभ मानिन्छ। यसले घरमा कसैको मृत्यु वा असाध्यै कष्टकर सामना गर्नुपर्ने समस्या सामना गर्नुपर्ने सङ्केत गर्दछ। तपाईँ कतै जाँदै गर्दाको समयमा कागले कुनै भाँडोमा पानी पिउँदै गरेको देखियो भने यो शुभ सङ्केत हो। यसले धनलाभ हुने सङ्केत दिन्छ। जुन काम थालेको हो त्यो सफल हुन्छ भन्ने सङ्केत समेत दिन्छ। कागले मुखमा रोटी वा मासुको टुक्रा लिएको अवस्थामा देखियो भने पनि यसलाई शुभ सङ्केतका रूपमा लिन सकिन्छ। यसले तपाईँको इच्छा पुरा हुने सङ्केत हुन सक्छ। अर्को कुरा, कागले तपाईँको शरीरमा दिशा गर्यो भने यसलाई अशुभ मानिन्छ। यसले मानसिक पीडाको सामना गर्नुपर्ने सङ्केत छ। तर अझै विस्तृत रूपमा हेर्ने हो भने गाउँघरतिर के हुन्छ भन्दा गाउँघरतिर त कागले त्यसरी दिशा गर्यो भने गङ्गामा गएर नुहाउनुपर्छ भन्ने मान्यता पनि रहिआएको छ। अर्को कुरा, कागले कुनै पनि व्यक्तिको शिरमा बस्न खोज्यो भने वा बस्यो भने त्यसलाई पनि अशुभ मानिन्छ। यसले धन नाश गर्छ भन्ने सङ्केत हुन्छ। भने बिहानै काग उड्दै आएर खुट्टा छोयो भने फेरि शुभ मानिन्छ। यसले जीवनमा उन्नतिको सङ्केत गर्छ। बिहान तपाईँको घरमा आएर काग करायो भने पाहुना आउन सक्छन् भन्ने सङ्केत हुन सक्छ। त्यसैले कागको समूह आएर घरको छतमा चिच्याउनु वा झगडा गर्नुलाई अशुभ सङ्केत मानिन्छ। दोपहर अगाडि आएर उत्तर दिशामा बसेर कराउनुलाई शुभ सङ्केत मानिन्छ। काग छतमा बसेर दक्षिणतर्फ फर्केर करायो भने अशुभ मानिन्छ। कागले पानी पिउँदै गरेको देख्नुभयो भने त्यसलाई शुभ मानिन्छ। कागले मुखमा रोटी वा मासु बोकेको देख्नुभयो भने त्यसलाई पनि शुभ सङ्केतका रूपमा लिन सकिन्छ। कागले शरीरमा दिशा गरिदियो भने त्यसलाई अशुभ सङ्केत मानिने भयो। अनि कागले शरीरमा बस्न खोज्यो वा बस्यो भने अशुभ संकेत मानिन्छ। अनि बिहानै कागले खुट्टामा छोएर उड्न खोज्यो भने त्यसलाई फेरि शुभ संकेतको रूपमा लिन सकिन्छ। भने बिहानै घरमा आएर काग करायो भने त्यसलाई शुभ संकेतका रूपमा लिन सकिन्छ। घरमा पाहुना आउने वा शुभ समाचार प्राप्त हुने संकेत लिन सकिन्छ। कागसँग सम्बन्धित यी विश्वासहरू शास्त्र, धार्मिक आस्था र संस्कृतिका हिस्सा हुन्। कतिपय संकेतलाई मानिसको जीवनका घटनासँग जोडेर अनुभव गरेका कारण पुस्तौँदेखि पुस्तौँसम्म प्रचलनमा आएका छन्। तर हरेक कुरा कागको सङ्केतमा मात्र नभई आफ्नो कर्म, इमान्दारिता र सकारात्मक सोचमा भरोसा राख्नु नै सही मार्ग हो। शुभ अशुभ सङ्केतले हामीलाई सतर्कता दिलाउन सक्छ, तर अन्तमा हाम्रो जीवनको सफलता हाम्रो कर्ममा नै निर्भर रहन्छ भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो जानकारीमूलक लाग्यो भने सबैजनाले कमेन्टमा जानकारीमूलक भिडियो भनेर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।